तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज लङ्काकाण्डमा दोहा नम्बर 67 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। कर सारंग साजि कटि भाथा, अरि दल दलन चले रघुनाथा। प्रथम कीन्ह प्रभु धनुष टँकारा, रिपु दल बधिर भयउ सुनि सोरा। सत्यसंध छाँड़े सर लच्छा, कालसर्प जनु चले सपच्छा। जहाँ तहाँ चले विपुल नाराचा, लगे कटन भट विकट पिशाचा। प्रसंग लंकामा कुंभकर्णका साथमा भइरहेको युद्धको छ। कुंभकर्ण कपि फौज बिडारी। कुम्भकर्णले बानरी सेनालाई तहस नहस गरिदिएको छ। झन् यसमा राक्षसी सेना अझ ज्यादा उमङ्गका साथमा बानरी सेनामाथि आक्रमण गर्न तत्पर रहे आए। अनि बानरी सेना तहस नहस भएर बानरी सेनामा हाहाकार माचियो। अनि रिपु अनेक नाना विधि आई, शत्रुको सेनाले अनेक प्रकारले आक्रमण गर्यो। जब आफ्नो सेनालाई ज्यादै व्याकुल भएको भगवानले देख्नुभयो, सुग्रीवलाई, विभीषणलाई, लक्ष्मणलाई सेनाको ध्यान दिन भनेपछि भन्नुभयो, कुम्भकर्णको सेनालाई मैले हेर्नेछु, यसको सेनालाई, कुम्भकर्णलाई। अनि आफ्नो हातमा सारंग धनुष समात्नुभयो। सारंग धनुषको लम्बाई 3.5 हातको हुन्छ। भगवानको यो निज धनुष हो। दल दलन चले रघुनाथ। श्रीराम कुम्भकर्णको राक्षसी सेनालाई नष्ट गर्न सारंग धनुष हातमा लिएर अगाडि हिँड्नु भएको छ। र सबभन्दा पहिले के गर्नुभयो? प्रथम कीन्ह प्रभु धनुष टकोरा। सबभन्दा पहिले धनुषको टंकार गर्नु भएको छ। टंकारको अर्थ भयो धनुषको डोरीलाई तान्नु। धनुषको जुन प्रत्यञ्चा छ त्यो प्रत्यञ्चालाई तान्नु अनि त्यसलाई तानेर छोड्नु। भगवानले प्रत्यञ्चा आफ्नो टंकार गर्नुभयो। प्रत्यञ्चाको टंकारले शत्रुका दलमा यदि जोरको ध्वनि भयो, यदि जोरको आवाज आयो, रिपुदल बधिर भयो, शत्रुको सेना बहिरा जस्ता भए। तब अब यहाँनिर वर्णन गरिएको छ सत्यसन्ध। सत्यसन्धको अर्थ हो सत्य प्रतिज्ञा गर्नेवाला। जे भगवानले भन्नुभयो त्यो सत्य नै हुनुहुन्छ। जो श्रीरामले जे कुरा मुखबाट निकाल्नुभयो त्यही सत्य हुन्छ। अनि यहाँनिर मैं देखौं खलबल दलही भने, अब शत्रुको सेनालाई मैले देख्नेछु, मैले हेर्नेछु, यो यसबाट म एक्लै निप्टन्छु भन्नुभएकोमा सत्यसन्ध छाडे सर लच्छा, लच्छाको अर्थ हो 1 लाख, 1 लाख बाण एकै साथमा प्रहार गरे। के वर्णन गरिन्छ भनेपछि जो भगवानको जो तर्कस हुन्थ्यो ठोक्रो, त्यसमा बाण त भयो, तर बाण यसो त होइन कि एक एक लाख बाण हो। ती बाण कस्ता थिए भने एक बाणलाई समात्ने बित्तिकै भगवानको त्यो आफ्नो बाण कस्तो हुन्थ्यो, जो दीक्षा लिनुभएको थियो विश्वामित्र मुनिबाट, अनि एक बाणलाई समातेपछि हातमा एक बाण आयो त एक बाण त्यो प्रत्यञ्चामा लगाउने बित्तिकै 10 गुणाले बढ्दै जाने, एक को 10, 10 को 100, 100 को 1000, प्रहार गरुन्जेलसम्म त्यो 1 लाख बाण त्यसका बढ्दै जाने। हातमा लिने बित्तिकै एक अगाडि ल्याएपछि 10, बाण लगाउने बेलामा 100, छोड्ने बेलामा 1000, आक्रमण भएर त्यसमा खस्ने बेलामा 1 लाख बाण भएर खस्ते, यसो वर्णन गरिएको छ। अनि त्यो फेरि बाण एक बाण फिर्ता आएर तर्कसमा आउँथ्यो, बाण एकै आउने हो तर्कसमा, तर त्यसको जो प्रहार लाख बाणमा हुन्थ्यो। यस प्रकारको भगवानको आफ्नो सरसन्धान थियो, जो साङ्ग धनुषबाट बाण छोड्नुहुन्थ्यो। यस प्रकारका बाण भगवानले छोड्नुभयो। ती बाण कस्ता भए? काल सर्प जनु, जनु मानव, काल सर्प जस्ता। अब सर्पलाई कालैको रूपमा मानेको छ। लहराउँदै, यसरी लहराउँदै माना चले सपच्छा। सपच्छाको अर्थ के हो? पक्षसहित, पखेटा सहित, मानव पखेटा लागेका हुन्। यस प्रकार पखेटावाला बाण ती उडिरहेका छन्। जहाँ तहाँ चले विपुल नाराचा। अनि जो बाण हुन्छ नि, बाणको टुप्पोमा धार हुन्छ हैन, एउटा तिखो धार हुनु एउटा भयो, दुई धार हुनु, तीन धार हुनु, त्रिशूल जस्तो हुनु, चार हुनु, पाँच हुनु, यसरी प्वाख लागेपछि बाणको टुप्पोमा जो यो धार हुनु, यो पखेटा जस्ता हुनु, यदि पाँचवटा भएछन् भने यी नाराज भयो। यहाँ शब्द आयो नि, जहाँ तहाँ चले विपुल नाराच, यानि कि अगाडि एक मात्रै प्वाख भएन कि पाँच पाँच प्वाख लागेर हिँड्ने भए, पाँचवटा धार भएका भनौँ न, पाँच पङ्ख पनि भन्न सक्नुहुन्छ, पाँचवटा धार भएका पनि भन्न सक्नुहुन्छ। यस प्रकारका विपुल नाराच बाण, नाराच बाणको नाम, विपुलको अर्थ भयो धेरै, जहाँ तहाँ चले, जहाँ तहाँ धेरै बाण यस प्रकारले छुट्न लागेका छन्। लगे कटन भट, जब एकका लाख भएपछि शत्रु दलको के स्थिति भयो होला? लगे कटन भट, भट भने योद्धाहरू, कटन काटिन लागे, विकट पिशाच, ती विकट एकदमै ज्यादा विकृत रूप रङका भएका पिशाचहरू, राक्षसहरू, ती एक एक लाख बाण जब प्रहार गर्नुभयो भगवानले, त्यसबाट एक एक राक्षस पिशाच काटिन लागे। सत्यसन्ध छाडे सरल काल सर्प जनु चले सपचा, जहाँ तहाँ चले विपुल नाराचा, लगे कटन भट विकट पिशाचा, कटहि चरण उर शिर भुज दण्डा, बहुत कबीर होई सतखंडा, घुर्मि घुर्मि परही, उठी संभारे सुभट पुनि लरही। अब जब बाणको बौछार भयो माथिबाट, लाखौं लाख बाण जब प्रहार गर्नुभयो, कटही चरण, कसैका त गोडा काटियो, अब सबैको टाउको नै काटिन्छ भन्ने त छैन, कसैका चरण काटिए, कसैको छातीमा बाण लाग्यो उर, कसैका शिर भङ्ग भए शिर काटिए, भुजदण्डा, कसैका बाहु काटिए, ते सब अङ्गभङ्ग भएका छन् त्यहाँ। कसैको चरण काटियो, कसैको छातीमा वेदन भयो, कसैको शिर काटियो, कसैका हात काटिए। बहुतक वीर, धेरै जस्तो वीरहरू हो ही शतखण्डा होई भएका छन्। कस्ता? शतखण्डा, शत सय सयवटा टुक्रा, कसैका त सय सयवटा टुक्रा भएका छन्। घुर्मी घुर्मी, घुर्मी घुर्मीको अर्थ हो घुमी घुमी। अब जसरी अब दिमागले काम गरेन, मस्तिष्कले काम गरेन, शरीरको स्थितिले काम गरेन, आफ्नै ठाउँमा घुम्न लागे। शरीरमा अङ्गभङ्ग भएका कारणले घुर्मी घुर्मी भनेको आफ्नै ठाउँमा चक्कर काट्दै घायल भएका ती सैनिकहरू, योद्धाहरू मही परही, मही भुइँमा परही पल्टिरहेका छन्, या भनौँ परही झरिरहेका छन्। उठी सम्हारी, कोही सामान्य घाइते भएका यदि लडेका छन् भने उठी सम्हारी, उठेर सम्हालिएका छन्। सुभट पुनि लरही, कोही उनीहरूमध्ये कोही राम्रो योद्धा रहेको भए त्यो फेरि उठेर लड्ने प्रयास गरिरहेको छ, यानि कि युद्धमा सहभागी भएको छ। कटही चरण उर शिर भुज दण्डा, बहुत कबीर होई शतखण्डा। घुर्मी घुर्मी घायल मही परही, उठी संभारी सुभट पुनि लरही। लागत बान जलद जिमि गाजही, बहुतक देखी कठिन सर भाजही। रुण्ड प्रचण्ड मुण्ड बिनु धावही, धरु धरु मारु मारु धुनि गावही। अब कोही बाण लागे चक्कर खाएर पृथ्वीमा लड्न पुगे, तर सबै त लडेका छैनन् नि। लागत बाण, कसैलाई बाण लाग्ने बित्तिकै झनजोरले गर्जेका छन्। कसरी गर्जेका छन्? जलद जिमी गाजै, जलद जिमी, जलद भन्छ बादललाई, मेघ गर्जेका समान बाणको प्रहारलाई सहेर गर्जिरहेका छन्। कोही बहुतक देखी, धेरै कस्ता पनि छन्, देखी कठिन सर, सर माने बाण, कठिन माने अप्ठ्यारा, यी भयंकर, यी डराउना, यी बाणहरूलाई देखेर भाजही आफ्नो स्थानबाट भागेर गएका छन्। कोही बाण लागेर झन् ज्यादा गर्जेका छन् भने कोही टाढैदेखि बाण देखेर भागिरहेका छन्। रुण्ड प्रचण्ड मुण्ड बिनु धावही। अब कस्तो देखियो? रुण्ड, रुण्ड भन्छ तल्लो भाग। यहाँ हेर्नुहोस् त, यो टाउको माथिको नभएको यो भाग धड भन्छ नि हिन्दीमा, यहाँ धड लेखेको हुन्छ। यो शरीरको भाग, यो रुण्ड भयो, यो मुण्ड भयो, मुण्ड रुण्ड। अब रुण्ड प्रचण्ड, अब यति मात्रै टाउको भएन भने शरीर कस्तो देखिएला भन्नुहोस् त।
हात गोडा काटिएका छन्, तल्लो धड मात्रै छ। यो प्रचण्ड भयंकर देखिने भयो। मुण्ड बिनु धावही, शिर छैन तर पनि यो धडै धडले शरीरले मात्रै दक्रिरहेका छन्। अरे यस्ता पनि लड्न आएका छन्। फेरि पनि धरु धरु के भन्छन् उनीहरू, धरु धरु समात समात, मारो मारो, मार मार, यो गर्जना चलिरहेको छ। ध्वनि गावही, यो ध्वनिमा यस्तो समात समात मार मारको गान चलिरहेको छ। लागत बान जलद जिमि गाजही, बहुतक देखी कठिन सर भाजही। रुण्ड प्रचण्ड मुण्ड बिनु धावही, धरु धरु मारु मारु धुनि गावही। क्षण महु प्रभु के सायकनी, काटे विकट पिशाच। पुनि रघुवीर निसंग महु प्रविशे सब नाराज। एकै साथमा अब कल्पना गर्नुहोस् त, एक बाण तर्कसबाट निकालेपछि, तर्कसबाट निकालेर हातमा समात्ने बित्तिकै एकको 10 बाणमा राख्ने बित्तिकै 10को 100, प्रहार गर्ने बित्तिकै 1000, खस्ने बित्तिकै लाख। अब यसरी शत्रुको सेनामा एक बाण लाख बनेर तल खसिरहेका छन् भने सम्झनुहोस् त, कल्पना गर्नुहोस्। अनि फेरि बाण पनि कस्ता, अघि मैले हजुरहरूलाई बताएँ नि, बाण पनि काल सर्पका जस्तै, पखेटाका जस्तै, एकैमा पनि पाँच पाँच धारवाला नाराज बाण, पाँच पाँच धारवाला यस्ता बाण खसिरहेका छन्। अब हेर्नुहोस् अर्को के, बाण प्रहार गरेपछि जहाँ प्रहार गर्नु हो त्यहाँ प्रहार गरेपछि त्यहाँबाट फेरि बाण आएर भगवानको त्यस तर्कसमा आफ्नो स्थान ग्रहण गर्दछ। स्वतः हो, तर्कस कहिले खाली हुने भएन। यो कुरा बुझ्नुहोस् है। यही कुरालाई फेरि यहाँ दोहोऱ्याएको छ। क्षणमा हो, क्षणमा हो, एकै क्षणमा प्रभु के सायकनी, भगवान श्री रामका सायकनी बाणहरूले काटे विकट पिशाच, ती भयानक पिशाचहरूलाई। अब पिशाच के भन्छ? पिशाच ती रक्तको पान गर्नेवाला राक्षस पनि त त्यही हो। भालु बानर यिनीहरूलाई हामी जिउँदै खान्छौँ, हाम्रा त आहारा हुन् भन्नेवाला यिनलाई अर्को शब्द दियो पिशाच। त यी पिशाचहरूलाई क्षणमा हुँ प्रभु के सहायक निकाटे, भगवानका बाणका द्वारा यी सबै काटिएका छन्। पुनि रघुवीर निसङ्गम हुँ, फेरि भगवानकै निसङ्गमा, निसङ्गमा नै ठोक्रोमा, तर्कसमा, महुमा प्रविशे सब नाराज, सब नाराज ती त्यस्ता ती दिव्य दिव्य बाणहरू, नाराज बाणहरू, पाँच पाँचवटा पखेटा भएका यस्ता बाणहरू वा पाँच पाँचवटा धार गाडी भएका, तीखा तीखा धार भएका यस्ता बाणहरू फेरि निसङ्गमहु प्रविशे, फेरि तर्कसमा स्वतः पुग्न गए। क्षणमहु प्रभु के सायकनी काटे विकट पिशाच, पुनि रघुवीर निसंगमहु प्रवेशे सब नाराज। कुंभकर्ण मन देख विचारे, हाथी क्षण माझ निशाचर धारे।
क्रोध महाबल वीरा, कियो मृगनायक नाद गभीरा। कुंभकर्ण मन दीख विचारी। अब कुंभकर्णले आफ्ना मनमा विचार गर्न लाग्यो, एक्लो राम आएर मेरो यतिको सेनालाई एक्लैले काटिदियो। त यो सबै दृश्य देखेपछि आफ्ना मनमा विचार गर्न लाग्यो। के भन्छ कुम्भकर्णले? हति क्षण माझ, एकै क्षणमा हति नष्ट गरिदियो मेरो। निशाचर धारी, धारीको अर्थ हो सेना, ठुलो सेना, राक्षसी सेनालाई मेरो एकछिनमा नष्ट गरिदियो। यो सबै देखेपछि सम्झेपछि भा अति क्रुद्ध, ज्यादै रिसायो। महाबल वीरा, महाबलशाली वीर ज्यादै रिसायो। अनि रिसाएपछि जोरले सिंहनाद गर्छ, एकदमको गर्जना गर्यो। कियो मृगनायक नाद, नाद भने आवाज, कस्तो? मृगनायक, मृगनायक हुनाले सिंह, मृग पशु, नायक स्वामी, पशुहरूको स्वामी सिंह, नाद गम्भीरा, एकदमै गम्भीर सिंहनाद गर्दछ। कुम्भकर्ण मन देख विचारे, हाथी क्षण माझ निशाचर धारी। भाति क्रोध महाबल वीरा, कियो मृगनायक नाद गभीरा। कोपी महीधर ले उपारी, डारई जहाँ मरकट भट भारी। आवत देखी शैल प्रभु भारे, शरणी काटी रज सम करी डारे। श्री राम भगवानका सेनामा यस्ता यस्ता वीर बाँदर छन् जसले पहाडै उखेलेर लगेर आक्रमण गर्दैछ। अनि उनीहरूको तुलनामा कुम्भकर्ण त कहाँ हो कहाँ हो। अब कुम्भकर्णले कहीँ ठुलो पहाड उखेलेर ल्याएर सारा बाँदरी सेनामा फालिदिएपछि त तहस नहस हुने भयो, सारा त्यसैमा तल च्यापिएर मर्ने भए। अब त्यसले त्यही विचार गर्यो। कुम्भकर्णले कोपी, कोपीको अर्थ हो ज्यादै रिसाएको, क्रोधित भएको, महीधर ल्याई उपारी, अब ल्याइहाल्यो ठुलो पहाड महीधर पहाडलाई ल्याई उपारी, पहाडै उखेलेर लिएर आउँछ। अनि डारै जहाँ, अनि त्यहाँ फाल्न लाग्यो जहाँ मर्कट भटभारी, जहाँ ज्यादा बाँदरी योद्धाहरू रहेका छन्। अब भगवानले टाढैबाट आइरहेको कुम्भकर्णलाई हातमा पर्वत समातेर आइरहेको देख्नुभयो। आवत देखी शैल प्रभु भारे, भारी भरकम शैल पर्वतलाई लिएर आइरहेको जब श्रीरामजीले देख्नुभयो, सरनी काटी, सरनी बाणहरूका द्वारा काटी काटेर रज सम करी, रज सम करी डारे, रज माने धुलो, धुलोको समान गरेर भुइँमा माटोमा मिसाइदियो। कोपी महीधर ले उपारे, डारै जहाँ मरकट भट भारी। आवत देखी शैल प्रभु भारे, सरनी काटी रज सम करी डारे। पुनि धनु तानी कोपी रघुनायक, छाड़े कराल बहुसायक तनु महु प्रवेशी निसरी सर जाई, जिमि दामिनी घन माझ समाई। जब बानरहरूलाई नै समाप्त गर्ने उद्देश्यले ठुलो पहाड लिएर आयो, पहाडका टुक्रा टुक्रा गरिदिनु भयो, धुलो बनाइदिनु भयो। अब यो त एक पटकको कहानी त होइन, अब उसले त एउटालाई धुलो बनायो अर्को लिएर आउने भयो। एक पटक पनि प्रहार गर्न यदि सक्यो उसले भने सारा बानरी सेना तहस नहस हुने अवस्थामा हुन्छ। अनि भगवानले खुब रिसाउनु भयो, के गर्नु पर्यो यसलाई भनेपछि पुनि धनु तानी, धनु तानी धनुषलाई तानेर पुनि कोपी रघुनायक, ज्यादै रिसाउनु भएका श्री रामजी छाडे अति कराल बहुसायक, छाडे अब त्यहाँ प्रहार गर्नुभयो, अति कराल ज्यादै तीखा भयंकर, बहुसायक अनेक प्रकारका बाणहरूलाई त्यहाँ छोड्नुभयो। अब ती कस्तो भयो, बडा गजबको कुरा यहाँ लेखिएको छ, हेर्नु। तनुमहु प्रविशी निसरी, जति बाण भगवानले छोड्नुहुन्छ सबै बाण कुम्भकर्णका शरीरमा भित्र पसेर बाहिर निस्केर गए। एकातिरबाट बाणले प्रवेश गर्ने, अर्कातिरबाट निस्केर जाने। तनु महु, तनु महु शरीरमा प्रवेश गरेर निसरी सर जाई अर्कोतिरबाट निस्केर जाने। अब यसको असर कुम्भकर्णलाई के भयो? केही पनि भएन। अब बाण आयो निक्लेर गयो, यो त यस्तै भयो। जिमी दामिनी घन माझ समाई, जसरी आकाशमा बिजुली चम्किरहेको बेलामा बिजुली बादलहरूका बीचमा जान्छ, बादलहरूका बीचमा बिजुली चम्के जस्तो हुन्छ। अब बादललाई केही थाहा हुन्छ र? बादलले केही भारी बोक्नु पर्छ र? बस त्यस्तै भयो। जसरी चम्केको बिजुलीले बादललाई केही असर गर्दैन, त्यस्तै प्रवेश गरेका बाणहरूले र निस्किरहेका बाणहरूले कुम्भकर्णलाई केही असर गरेन। पुनि धनु तानी कोपी रघुनायक छाडे अति कराल बहुसायक। सायक भनेका बाण, कराल भनेका तीखा तीखा विकराल। तनु महु प्रवेशी निसरी सर जाही, जिमि दामिनी घन माझ समाही। दामिनी बिजुली, घन भनेको बादल। सोनित स्रवत सोहतन कारे, जनु जलगिरी गेरु पनारे। विकल बिलोकी भालु कपिधाए, बिहसा जबही निकट कपियाए। अब कुम्भकर्णलाई यहाँ कस्तो बताएको छ, जनु कज्जलगिरी। कज्जलगिरीको अर्थ भयो काजलको पहाड। अब काजलको पहाड एकदमै कालो पहाड त कमै हुन्छ। अब एकदम कालो पहाडको कल्पना गर्नुहोस्, एकदम कालो पहाड, अनि कालो पहाडमा बीच बीचबाट यदि रक्तका धारा बगिरहेका छन् भने राता राता ती फब्बारा चले जस्तो, रक्त बहे जस्तो, सानसाना नाला बगे जस्तो, यस्तो कुम्भकर्णको शरीरमा देखियो। यसैका बारेमा वर्णन गरिएको छ। सोनित स्रवत सोहतन कार्य। सोनित भनेको रक्त, खुन, स्रवत बगिरहेको छ, रक्तका धारा बगिरहेका छन्। सोह तन कार्य, यो तन भने शरीरमा, कार्य कालो शरीरमा, सोह यसरी शोभा दिएको छ। अब यसलाई पनि शोभामा वर्णन गरिदियो। शरीरबाट रक्तको प्रवाह यसरी भएको छ। जनु मानव कज्जलगिरी गेरु पनारे, कज्जलगिरी काजलको पहाडबाट गेरु पनारे, गेरुवा रङको नाला या गेरु रङको नाला फुटिरहेको छ। यस प्रकारको कुम्भकर्णका शरीरमा रक्तका धारा देखिए। विकल बिलोकी, कसलाई? कुम्भकर्णलाई। कुम्भकर्णलाई ज्यादै विकल व्याकुल देखेर भालु कपि धाए। अनि ठिक अहिले मौका छ, आक्रमण गर्नुपर्छ। पहिले कस्तो थियो? बानर भालुहरू अप्ठ्यारोमा भएको बेलामा, विकल भएका बेलामा सबै राक्षसी सेना दोक्रेर आए। अब यहाँनिर कुम्भकर्ण अप्ठ्यारोमा देख्यो त जहाँ कमजोर भयो त अर्काले च्यापिहाल्छ। युद्धमा त त्यही हो। भालु कपिधाए, यहाँ पनि बानर भालु धक्रेर आए। अनि नजिक आएपछि बिहसा जब ही निकट कपि आए, आफ्ना नजिक बाँदर आए त बडा व्यङ्गले। बिहसाको अर्थ के भयो? अहिले म अलिकति घाइते के भए यिनीहरू मेरा नजिक म माथि आक्रमण गर्न आउन लागेका छन्। त बिहसाको अर्थ व्यङ्गले हो। व्यङ्गले हाँस्छ। जब ही निकट कपि आए, नजिक बाँदरहरूलाई आएको देखेर व्यङ्गले हाँस्छ। सोनित स्रवत सोहतन कारे जनु का जलगिरी गेरु पनारे विकल बिलोकी भालु कपिधाए बिहसा जब निकट कपियाए। महानाद करी गर्जा कोटि कोटि गई की मही पटकै गजराज इव शपथ करई दशसी। निकट कपि आए या भनौँ न भालु कपि आए, जति पनि भालु बाँदरहरू दक्रेर आए अनि कुम्भकर्णका नजिक आएर उसलाई ढुङ्गाले, शिलाले, वृक्षहरूले, ससाना या ठुला जति पनि थिए उसले प्रहार गरेको त्यो कुम्भकर्णले रुचाए। अहिले मलाई अलिकति घाइते हुने बित्तिकै यी ससाना उसले प्रहार गर्न लागे। एकै पटकमा ती जति आएका अगाडि जति हातमा आए सबैलाई समातेर त्यहीँनिर पट्कनिदिन्छ। महानाद करी गर्जा। कुम्भकर्णको स्थिति कस्तो भयो? महानाद भन्नाले जोरको गर्जना, नादै भने पनि जोरको गर्जना हो। महा शब्द दिएपछि त कति जोरले गर्ज्यो होला, अब छोडिदिनुहोस्, पुरै छोडिदिनुहोस्। महानाद गरी गर्जा कोटि कोटि गही किस, कोटि कोटि करोडौं करोड गही समातेर, किस भने बाँदरहरूलाई, बाँदरहरूलाई समातेर मही पटकै भुइँमा एकदमै जोरले पटकै पछारिदिन्छ। कसरी? गजराज इव, जसरी गजराजले अगाडि भएको कुनै वस्तुलाई आफ्ना सुँडले समात्छ, सुँडले समातेपछि पट्कनिदिन्छ, त्यस्तै कुम्भकर्णले पनि आफ्ना सामुन्ने आएका ती बाँदरहरूलाई जोरले पट्कनिदिन्छ। अनि शपथ करई दश शीस, दशानन रावणको जय होस् जय होस् जय होस् भनेर रावणका नामको जयकारा गर्न थाल्छ। शपथको अर्थ यहाँ यही हो है, जयकारा हो। महानाद करी गर्जा कोटि कोटि गई की मही पटकै गजराज इव शपथ करई दशसी। भागे भालु बलि मुख जूता, ब्रेकु बिलोकी जिमि मेष बरूथा। चले भागी कपि भालु भवानी, विकल पुकारत आरत बानी। कुम्भकर्ण अलिकति कमजोर हुने बित्तिकै दौडेर आए बाँदर भालु। अनि जब एक पटकमा पटकनी दियो, अब हाय हाय गर्दा गर्दा त्यहाँबाट भागे। मार्यो मार्यो कुम्भकर्ण। भागे को भालु बलि मुख जुथा। जुथ भन्नाले समूहका समूह, गुच्छामा सब ती जति आएका थिए सब बाँदर भालु त्यहाँबाट भागे। यी कसरी भागे? अब जसरी पशुहरूका बीचमा कोही शिकारी पशु आइदियो भने कसरी भाग्छ, या बाघै आइदियो भने कसरी भाग्छन्, बस त्यसै हिसाबले ती भागे। वृकु बिलो कि वृकु भन्छ शिकारी हिंसक पशुलाई, भेडिया भन्छ, या हजुरले भन्नुहोस् ब्वासो, या बाघै भनिदिनुहोस् यदि त्यति बुझिएन कुरा भने। शिकारी पशु आएमा जसरी मेष बरुधा, भेडाको समूह जसरी भाग्छ त्यसरी ती बाँदरहरू भेडा बनेर भाग्न लागे। भेडाको अर्थ एक भाग्यो त सब भाग्ने हो नि, भेडाको अर्थ त्यही भयो। अब भागे, यी सबै भागे। जब पराक्रमी कुम्भकर्णको पराक्रम देखियो, जोरले पछार्यो भुइँमा, सबै जसरी भेडिया शिकारी जनावर देखेपछि भेडाहरू जसरी भाग्छन् त्यस्तै भागे। तब यहाँ भोले बाबा भन्दै हुनुहुन्छ, चले भागी कपि भालु भवानी, हे भवानी हेर त त्यहाँ ती सबै बाँदरहरू भालुहरू सबै भागिरहेका छन्। भाग्दा भाग्दै हा राम हा राम, हे सुग्रीव, हे हनुमान, हे अंगद, बचाओ बचाओ बचाओ। विकल व्याकुल भएका ती पुकारत आरत बानी पुकारिरहेका छन्। आरत बानी दुखी वचनले ती आफ्ना सेनापतिहरूलाई पुकारिरहेका छन्। भागे भालु बलि मुख जूता, वृकु बिलोकी जिमि मेष बरूथा। चले भागी कपि भालु भवानी, विकल पुकारत आरत बानी। यह निशिचर दुकाल सम आए, कवि कुल देश परन अब चहई। कृपा बारिधर राम करारी, पाई पाई प्रणतार तिहारी। यह निशिचर, यो राक्षस, यो कस्तो हो? दुकालसम्म है, एकै कालले त मारेको छ, एकै कालले मार्छ कि मार्दैन? अब यो त दुई दुई काल बराबर भइहाल्यो। दुकाल भन्नाले यो एक कालका माथि पनि काल, यो दुई दुई काल बराबर भयो। मरिरहेका त त्यस्तै छौँ। जसरी कहीँनिर नगर गाउँमा पहिले आफै मरिरहेका छन्, त्यसैमा पनि वर्षा भएन अनि काल भयो, त्यसले मर्ने भए। अब यहाँनिर यी बाँदरहरू पनि, यी बाँदरी सेना पनि यी कुम्भकर्ण रूपी अनिकालबाट यी मरिरहेका छन्, मर्नै खोजिरहेका छन्। यसैलाई यहाँ वर्णन गरिएको छ। अनि यहाँनिर अनिकाल भएको बेलामा के चाहिन्छ? वर्षा चाहिन्छ। अनिकाल कब हुन्छ? जब वर्षा हुँदैन। अनिकालमा वर्षा हुँदैन। अनि वर्षा के हो? अब भगवान रामैले रक्षा गरेमा त्यो वर्षा हो। यह निशिचर, यह निशिचर, यो कुम्भकर्ण दुकालसम्म आई, यो दुई दुई काल बराबर छ वा यो त अनिकाल बराबर छ। अहै छ कपिकुल देश परन अब चहै। यो कहाँ पर्न खोजिरहेको छ, कहाँ नष्ट गर्न खोजिरहेको छ? कपिकुल रूपी देशमा। कुनै ठाउँमा त अनिकाल हुन्छ नि, यो अनिकाल कपिकुलमा पर्न खोजिरहेको छ, यानि कि बानरी सेनामा पर्न खोजिरहेको छ। अब कतिपटक बचाउनुहुन्छ? एकपटक त कहीँ न कहीँ त आक्रमण सफल होला उसको पनि। कृपावारिधर राम खरारी। कृपा के हो? भगवानको कृपा त्यो नै बारीधर, त्यो नै मेघ हो, बादल हो। बादल देखेपछि अनिकाल हट्छ, जलवर्षा भएपछि अनिकाल हट्छ। त बारीधर को हुन्? राम खरारी भगवान, खर नामक दुष्ट शत्रुलाई नाश गर्नेवाला यस्ता खरारी भगवान श्री राम बादलका समान हुन्। के बादल? भगवानको कृपा। यदि भगवानले यो कृपा गर्नुभयो भने यस शत्रुबाट बच्न सकिन्छ। तब त्यहाँनिर प्रार्थना गरे बानर कुलले, भालु कुलले, पाही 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 रक्षा गर, पाही रक्षा गर, प्रणतारतिहारी, जो हजुरका शरणमा आउँछन् हे प्रभु हजुर उसको दुखलाई हरण गरिदिनेवाला हुनुहुन्छ। हामी हजुरका शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहो। यह निशिचर दुखाल समाई कपिकुल देश परन बचहै, कृपा बारिधर राम खरारी, पाही पाही प्रण तार तिहारी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।